हेलो साथीहरू, नमस्कार। नेपाली सियर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मैले एउटा भ्लग लिएर आएको छु। यो भ्लगलाई चाहिँ अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको भ्लग चाहिँ हामी गोर्खा बजार स्थित गोर्खा सङ्ग्रहालयको चाहिँ आजको भ्लग लिएर आएको छु। र तपाईँहरूले यस भ्लगमा चाहिँ गोर्खा सङ्ग्रहालयको विभिन्न क्षेत्रहरूको चाहिँ तपाईँहरूले चाहिँ यहाँ अवलोकन गर्न सक्नुहुन्छ र तपाईँहरू आफै गएर पनि अवलोकन गर्न सक्नुहुन्छ र भिडियो मार्फत तपाईँहरूले त्यहाँ रहेका विभिन्न पुरातात्विक कुराहरूको चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। अहिले चाहिँ म सङ्ग्रहालयमा जाँदैछु। यो चाहिँ हाम्रो ठुलो आँगनमा रहेको छ। यो गोर्खाको ठुलो आँगनको सङ्ग्रहालयको बाहिरपट्टिको क्षेत्र हो र यहाँ चाहिँ पृथ्वीनारायण शाहको चाहिँ शालिग देख्न सक्नुहुन्छ र त्यहाँ यो टिकट रहेको छ। टिकट चाहिँ नेपालीको लागि चाहिँ रु 25 रुपियाँ रहेको छ। तपाईँले 25 रुपियाँको टिकट काटिसकेपछि तपाईँले चाहिँ गोर्खा दरबार सङ्ग्रहालयको चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। यो चाहिँ गोर्खा सदरमुकाममा रहेको छ र यो चाहिँ गोर्खा सङ्ग्रहालयको दृश्य तपाईँले चाहिँ देखिरहनु भएको छ। यो चाहिँ सङ्ग्रहालयको भवन हो। तपाईँले चाहिँ सङ्ग्रहालयको भवन देखिरहनु भएको छ र सङ्ग्रहालयको बाहिरपट्टि चाहिँ यस्तो खालको रहेको छ। र यहाँबाट तपाईँ अगाडि बढ्दै जानुभयो भने सङ्ग्रहालयभित्र प्रवेश गर्ने चाहिँ गेटमा पुग्नुहुनेछ र म अहिले सङ्ग्रहालयको गेटमा प्रवेश गर्नेतर्फ चाहिँ अगाडि बढ्दैछु। र यहाँ फुलहरू पनि फुलिरहेको छ। एकदम तपाईँहरू फोटोसुटको लागि अथवा पुरातात्विक कुराहरूको चाहिँ एकदम तपाईँलाई ज्ञान लिन चाहनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ गोर्खामा रहेको गोर्खा सङ्ग्रहालयमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ। त्यहाँ गएर विभिन्न पुराना पुराना विषयवस्तुहरू र पुराना पुराना वस्तुहरूको चाहिँ तपाईँले अवलोकन गर्न सक्नुहुन्छ र फोटोसुटको लागि पनि एकदम उपयुक्त ठाउँ रहेको छ, किनकि यहाँको वातावरण एकदम काम रहेको छ, साइलेन्ट रहेको छ। यहाँ तपाईँहरू फोटोसुट गर्न सक्नुहुन्छ। विभिन्न प्रजातिका फुलहरू पनि बाहिर फुलेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र म अहिले लगभग प्रवेशद्वारमा चाहिँ इन्ट्रीद्वारमा चाहिँ म पुग्न लागेको छु। र यहाँबाट चाहिँ तपाईँ चाहिँ भित्र छिरेपछि चाहिँ यहाँबाट गोर्खा सङ्ग्रहालयको विभिन्न पुरातात्विक कुराहरूको चाहिँ अवलोकन गर्न सक्नुहुन्छ साथीहरू। र यहाँ छिरिसकेपछि यहाँ चाहिँ दुईवटा यो पुराना तोप, यो पहिला हाम्रो बाबुबाजेले प्रयोग गरेको तोप रहेको छ र यही तोप प्रयोग गरेर चाहिँ पहिलाको लडाइँहरू चाहिँ लडेको थियो। यो चाहिँ तपाईँले यो अहिले दृश्यमा देखिरहनु भएको यो चाहिँ यो गोर्खाको यो तल्लो दरबार क्षेत्रको चाहिँ दृश्य रहेको छ र यो यस्तो रहेको छ तल्लो दरबार क्षेत्रको दृश्य। र यहाँ चाहिँ यो पुराना इँटाहरू पनि कलेक्सन गरेर राखेको छ। तपाईँले यहाँ यो पुराना पुराना इँटाहरू पनि देख्न सक्नुहुन्छ। र गोर्खा दरबारको तल्लो गोर्खाको तल्लो दरबार सङ्ग्रहालयको चाहिँ वरिपरिको भित्र गइसकेपछि वरिपरिको दृश्य चाहिँ तपाईँले यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ वरिपरिको दृश्य रहेको छ साथीहरू। र म चाहिँ अब यहाँबाट यो तपाईँहरूलाई दृश्य देखाउँदै भित्र प्रवेश गर्न चाहिँ लागिरहेको छु। त्यहाँबाट प्रवेश लेखेको छ, त्यहाँबाट म प्रवेश गर्छु र वरिपरिको दृश्यहरू पनि के के रहेको छ तपाईँहरूलाई चाहिँ दृश्यहरू देखाउँदै चाहिँ म अगाडि बढ्नेछु। र तपाईँले चाहिँ यो क्षेत्रको चाहिँ भिजिट गर्न चाहनुहुन्छ भने यो चाहिँ गोर्खा बजारमै रहेको छ। तपाईँ यदि गोर्खा जानुभयो भने गोर्खा बजारमै तपाईँले चाहिँ यो क्षेत्र चाहिँ यो सङ्ग्रहालय चाहिँ भिजिट गर्न सक्नुहुन्छ। यहाँ अर्को तोप पनि भित्र रहेको छ। यो यिनीहरू नै तोप प्रयोग गरेर हाम्रो पहिलाका बाबुबाजेले युद्ध लडेका थिए हैन। तोप भनेको यस्तो हुन्छ। र यो चाहिँ पुराना पुराना यो भाँडाकुँडाहरू रहेको छ। यो तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ बदामे भन्ने चाहिँ यस्तो हुँदो रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। र यसरी चाहिँ हामी अब प्रवेश गर्दैछौँ र माथि तपाईँले दृश्यमा देखिरहनु भएको छ। यो चाहिँ गोर्खा दरबार सङ्ग्रहालयको दृश्य हो र म भित्र प्रवेश गर्दैछु। यहाँ तपाईँहरूले भित्र प्रवेश गर्ने साथ यहाँ विभिन्न यो गोर्खा सङ्ग्रहालयको बारेमा यहाँ रहेको छ, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। गोर्खा तल्लो दरबार गोर्खाको संक्षिप्त परिचय भनेर यहाँ रहेको छ। तपाईँले चाहिँ यहाँ यो चाहिँ पढ्न सक्नुहुन्छ होइन। र यो स्क्रिनमा देखिरहनु भएको छ यो सङ्ग्रहालयको त्यो दृश्य कस्तो रहेको छ त फोटोमा त्यो पनि देख्न सक्नुहुन्छ। र यस्तो खालको चाहिँ भर्याङ रहेको छ। यो भर्याङ उक्लिएर माथिपट्टि गइसकेपछि यहाँबाट चाहिँ तपाईँले विभिन्न पुरातात्विक वस्तुहरूको चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। विभिन्न पुरातात्विक वस्तु भन्नाले तपाईँको चाहिँ विभिन्न भाँडाकुँडाहरू पनि राखेको छ, विभिन्न पहिला पहिलाका कुराहरू छन् होइन, जुन त्यो पनि तपाईँले चाहिँ यहाँ दृश्यमा चाहिँ हेर्न सक्नुहुन्छ। दृश्यमा तपाईँले देखिरहनु भएको चाहिँ गोर्खा दरबारको सङ्ग्रहालय हो, तल्लो गोर्खा दरबार सङ्ग्रहालय। यहाँ चाहिँ यो पहिलाका यो हाम्रो यो नक्साहरू साथ सिमानाहरू पनि देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ फोटोहरू चाहिँ रहेको छ। र यो गोर्खा दरबारको चाहिँ संक्षिप्त परिचय भनेको छ। यहाँ तपाईँले यो संक्षिप्त परिचय पनि हेर्न सक्नुहुन्छ। यो सङ्ग्रहालयको चाहिँ के हो, कस्तो हो त भनेर तपाईँले चाहिँ स्क्रिनमा देखिरहनु भएको छ साथीहरू। यसरी हामी अब यो पुराना हो, हाम्रो बाबुबाजेले प्रयोग गरेका भाँडाकुँडाहरू रहेका छन् होइन। यहाँ गएर तपाईँले यो भाँडाकुँडाको के हो त, यो भाँडाकुँडाको नामहरू अहिले त हामीले यो आधुनिकताले गर्दाखेरि चाहिँ यो भाँडाकुँडाहरूको अहिले हामीले सबै बिर्सिसक्यौँ होला होइन। तर पनि हाम्रो बाबुबाजेले के प्रयोग गर्थे त, हाम्रो पुर्खाहरूले के के प्रयोग गर्थे होइन, पुराना भाँडाकुँडाहरू जुन हाम्रो बाबुबाजेले प्रयोग गरेका भाँडाकुँडाहरू त्यसको चाहिँ तपाईँहरूलाई जान्ने इच्छा छ भने गोर्खा सङ्ग्रहालय भिजिट गर्नुपर्ने हुन्छ। र त्यहाँ चाहिँ यो के प्रयोजनको लागि प्रयोग गरिन्थ्यो, यो भाँडालाई चाहिँ के भनिन्थ्यो होइन, त्यो सहित चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यहाँ होइन। यी पुराना पुराना भाँडाहरू रहेको छ होइन, यो भाँडाकुँडाहरू यसको चाहिँ अब छुट्टा छुट्टै नामहरू रहेको छ यी भाँडाकुँडाहरूको होइन। तपाईँले चाहिँ आफै भिजिट गर्नुभयो भने अझ तपाईँले चाहिँ यसको चाहिँ विस्तृत जानकारी चाहिँ लिन सक्नुहुन्छ। यो चाहिँ अब डोली रहेको छ होइन। हाम्रो यो पहिला चाहिँ बिहे गर्दाखेरि यो डोलीमा बोकेर दुलही ल्याउने प्रचलन रहेको छ। यो तपाईँले डोली देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तामदानी पनि भन्ने गरिन्थ्यो होइन। यो चाहिँ पहिला पहिला धेरै प्रयोग हुन्थ्यो, अब अहिले चाहिँ अब यो अलिक कम प्रयोग हुन थालेको छ होइन। पहिला पहिला चाहिँ अझै धेरै प्रयोग हुन्थ्यो। र अब यहाँ यो विभिन्न जात जातिको पोसाकहरू पनि राखिएको छ होइन। तपाईँले कुन जातिले चाहिँ कस्तो पोसाक लाउँथ्यो होइन। अहिले त पोसाक अब सबै जात जातिले एउटै पोसाक लाउने चलन चाहिँ भइसकेको छ होइन। अहिले पनि अब विभिन्न कार्यक्रमहरूमा चाहिँ आफ्नो मौलिक पोसाक लगाएर चाहिँ जाने चलन चाहिँ रहेको छ होइन। तर पहिला पहिला चाहिँ अब जाति अनुसार चाहिँ फरक फरक पोसाक लाउने चलन थियो होइन। जस्तै नेवारको छुट्टै होइन, बराम जातिको छुट्टै, लगायत क्षेत्रीको छुट्टै यी पोसाकहरू चाहिँ थियो। अहिले चाहिँ अब हामीले अब यो विभिन्न आधुनिकतामा हामी आधुनिकतालाई पछ्याउँदै गर्दाखेरि यी पोसाकहरू चाहिँ हामीले बिस्तारै आफ्नो मौलिकताहरू भुल्दै गएको हो कि जस्तो चाहिँ हामीलाई अहिले फिल हुन्छ। तर पनि अब यी सङ्ग्रहालयहरूमा देख्दाखेरि चाहिँ अब हामीले हाम्रो पोसाक यस्तो रहेछ है, हाम्रो नेवारको पोसाक यस्तो रहेछ, हामी बाहुन जातिको पोसाक यस्तो रहेछ होइन, गुरुङ जातिको पोसाक यस्तो रहेछ भनेर हामीले त्यसलाई अनुसरण गऱ्यो भने यो हाम्रो संस्कार संस्कृतिहरू चाहिँ जोगिन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। त्यस कारणले पनि तपाईँहरूले यस्तो सङ्ग्रहालयहरू चाहिँ भिजिट गरेर त्योसँग सम्बन्धित कुराहरूको चाहिँ जानकारी चाहिँ तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ। यो चाहिँ विभिन्न जात जातिको पोसाकहरू चाहिँ तपाईँले चाहिँ देखिरहनु भएको छ होइन स्क्रिनमा। अझ प्रष्ट देख्नु भएको छैन होला किनकि यो चाहिँ सिसाले छोपेर राखिएको छ र सिसाले छोपेर राखेर चाहिँ यसलाई चाहिँ संरक्षण गरेको छ। र यसरी चाहिँ विभिन्न जात जातिको पोसाकहरू चाहिँ त्यहाँ रहेको छ साथीहरू। तपाईँले यो पनि गोर्खा सङ्ग्रहालय जानुभयो भने यो पनि तपाईँले चाहिँ त्यहाँ गएर चाहिँ भिजिट गरेर त्यहाँ चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। यसै गरी म अर्को कक्षामा जाँदैछु होइन, अर्को कक्षामा यहाँ। र तपाईँहरूले यहाँ गइसकेपछि यो सबै ठाउँको चाहिँ फोटो खिच्न सक्नुहुन्न। केही ठाउँमा चाहिँ यो फोटोहरू र भिडियोहरू लिन चाहिँ यो त्यहाँ चाहिँ रोक लगाइएको छ। र जहाँ जहाँ मैले फोटो भिडियो लिन मिल्छ भनिएको छ त्यहाँको चाहिँ मैले चाहिँ भिडियोहरू देखाएको छु होइन। र तपाईँले हिस्ट्रीको चाहिँ तपाईँहरू एकदम तपाईँ हिस्ट्रीको विद्यार्थी हुनुहुन्छ वा त तपाईँ आफ्नो इतिहास चाहिँ तपाईँले अध्ययन गर्न चाहनुहुन्छ होइन, यो पृथ्वीनारायण शाहको इतिहासमा कस्तो थियो त त्योसँग धेरै कुराहरू चाहिँ तपाईँ चाहिँ यो ठाउँमा गएर चाहिँ तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ। यहाँ जस्तै अब गोर्खाका राजाहरूको वंशको कुरा छ होइन, यी कुराहरू चाहिँ तपाईँले चाहिँ सङ्ग्रहालयमै थाहा पाउनुहुन्छ। अब तपाईँहरूले खोज्नु पऱ्यो भने अब अन्य पाठ्यपुस्तकमा पनि पाउन सक्नुहुन्छ, तर यहाँ चाहिँ तपाईँले सजिलै आफूले चाहिँ यो चाहिँ कलेक्सन गरेर राखिएको छ। तपाईँले चाहिँ सजिलै यो चाहिँ यहाँ गएर जानुभयो भने चाहिँ सजिलै थाहा पाउन सक्नुहुन्छ। तपाईँ हिस्ट्रीको विद्यार्थी हुनुहुन्छ होइन, तपाईँलाई हिस्ट्री बुझ्न चाहिँ एकदम मनपर्छ र तपाईँ चाहिँ आफ्नो इतिहास के हो त, हाम्रो जरो के हो त, हामी कहाँबाट आयौँ, हाम्रो जरो कुन हो होइन, त्यो कुरा बुझ्न चाहिँ तपाईँहरू चाहिँ सङ्ग्रहालय भिजिट गर्नुभयो भने अझ तपाईँले चाहिँ डिटेल रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ साथीहरू। तपाईँले यहाँ देखिरहनु भएको छ होइन, यो विभिन्न राजाहरू होइन, पहिला पहिलाका पुस्ताका राजाहरूको चाहिँ फोटोहरू तपाईँले चाहिँ यहाँ देखिरहनु भएको छ। अझ तपाईँले यसको असली अनुभव, असली ज्ञान लिन चाहिँ तपाईँहरूले चाहिँ सङ्ग्रहालय नै भिजिट गर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ गोर्खा जाने चाहिँ यदि गोर्खा घुम्न जानुहुन्छ अथवा गोर्खा यदि घुम्न जाँदाखेरि पाइक पऱ्यो भने होइन, जस्तै पोखरा घुम्न जानुहुन्छ भने गोर्खा त अब त्यहाँ पोखरा जाने बाटोमै भएको कारणले तपाईँ सजिलै त्यो ठाउँमा पुग्न सक्नुहुन्छ र एक दुई दिन बसेर त्यहाँको चाहिँ हाम्रो इतिहास चाहिँ तपाईँले त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। गोर्खा गइसकेपछि तपाईँले गोर्खाको तल्लो दरबार, माथिल्लो दरबार लगायत वरिपरिको विभिन्न ऐतिहासिक ठाउँहरू जहाँ चाहिँ हाम्रो इतिहास रहेको छ, ऐतिहासिक छ, त्यो चाहिँ तपाईँले चाहिँ भिजिट गर्न सक्नुहुन्छ साथीहरू। र यहाँ मैले तपाईँहरूलाई देखाइरहेको दृश्यहरू चाहिँ यो सङ्ग्रहालयभित्रकै दृश्यहरू हो होइन। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो सङ्ग्रहालयभित्रको दृश्यहरू, विभिन्न राजाहरूको चाहिँ कोसँग सम्बन्धित कुराहरू चाहिँ यहाँ अहिले तपाईँले दृश्यमा चाहिँ देखिरहनु भएको छ। र यी सबै कलेक्सनहरू चाहिँ तल्लो गोर्खा दरबार सङ्ग्रहालयले चाहिँ कलेक्सन गरेर चाहिँ यी हाम्रा इतिहास चाहिँ राखिएको छ साथीहरू। अब यिनीहरू चाहिँ पहिला पहिला प्रयोग गरिने हाम्रो बाबुबाजेले हाम्रा इतिहासमा प्रयोग भएका हात हतियारहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यी चाहिँ पुराना पुराना हात हतियारहरू रहेका छन् होइन, जुन चाहिँ अब हाम्रो पुर्खाहरूले चाहिँ युद्ध लड्दाखेरि चाहिँ प्रयोग गर्नुभयो होइन। यी हात हतियारहरू तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यहाँ होइन। यो चाहिँ गोर्खा सङ्ग्रहालयभित्र चाहिँ सङ्ग्रहित रहेको छ। तपाईँले चाहिँ हाम्रा बाबुबाजेहरूले चाहिँ कसरी युद्ध लडे, कसरी चाहिँ हाम्रो यो पुराना बाबुबाजेहरूको इतिहास चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारका। र यसको नामहरू के के रहेको छ भनेर पनि त्यहाँ लेखेर राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। यसरी चाहिँ तपाईँ सङ्ग्रहालय भिजिट गर्नुभयो भने अझ डिटेल रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ होइन। इतिहासको कुराहरू, इतिहास मनपर्छ भने तपाईँले चाहिँ गोर्खा भिजिट गर्नुभयो भने तपाईँले छुटाउनै नहुने ठाउँ चाहिँ यो गोर्खा दरबार सङ्ग्रहालय पनि एउटा हो। त्यहाँ चाहिँ तपाईँले यो विभिन्न प्रकारका चाहिँ हाम्रा इतिहासका कुराहरू चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ साथीहरू। यो चाहिँ राजगद्दी, पहिलाको राजगद्दी यस्तो हुन्थ्यो होइन। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ राजगद्दी, सिंहासन, राज सिंहासन पनि भन्छ होइन। के हो त्यो हो, अब स्क्रिनमा पनि देख्न सक्नुहुन्छ होइन। अब यो सिसामा राखिएको छ, सिसामा राखेको टल्किएको हो होइन। यो चाहिँ यो पुराना हाम्रो बाजागाजाहरूसँग सम्बन्धित कुराहरू रहेको छ होइन। यो चाहिँ आरी यस्तो रहेको छ होइन। यो विभिन्न कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो पुराना पुराना यो मालाहरू होइन, यो ऐतिहासिक कुराहरू हो। यो विभिन्न यो पुराना चाहिँ यो पैसाहरू होइन, मुद्राहरू चाहिँ रहेको छ होइन। यिनीहरू यो पुराना किताबहरू पनि यहाँ सङ्ग्रहित छ होइन। यसको पनि छुट्टै महत्त्व छ होइन। यसै गरी यहाँ तपाईँले अरू पनि देख्न सक्नुहुन्छ होइन। यो पुराना भाँडाकुँडाहरू रहेको छ होइन। यसको नाम के हो भनेर त्यो पनि त्यहाँ सबै नामहरू पनि त्यहाँ लेखिएको छ साथीहरू। यस्ता यस्ता भाँडाकुँडाहरू जुन हाम्रो पुर्खाहरूले प्रयोग गर्थे यस्तो भाँडाकुँडाहरू होइन। अहिले त हामीले आधुनिकताका नाममा होइन, आधुनिकतालाई पछ्याउँदै जाँदाखेरि यस्ता अब भाँडाकुँडाहरू बिस्तारै लोप हुँदै गयो होइन। अब त हामीले यस्ता भाँडाकुँडाहरू हाम्रो घर गाउँमा देख्दैनौँ, हामीले चाहिँ अब सङ्ग्रहालयहरूमा मात्र देख्छौँ होइन। हाम्रो जरो हामी भुलिसक्यौँ होइन, बिस्तारै भुल्दै गइसक्यौँ हामी। तर हामी के बुझ्नु चाहिँ हामीले जरुरी छ जस्तो मलाई लाग्छ भने हामीले आधुनिकताको नाममा हाम्रो इतिहास बिर्सनु हुँदैन, हाम्रो संस्कार संस्कृति चालचलन बिर्सिनु हुँदैन। आधुनिकताको नाममा हामीले हाम्रा चालचलनहरूलाई चाहिँ हामीले जोगाइराख्नुपर्छ होइन। हाम्रो आफ्नो जरै बिर्स्यौँ भने हामी अब माथि ठुलो ठुलो हुँदै गएको त्यसको अर्थ रहँदैन होइन। किनकि हाम्रो जरो चाहिँ बिर्सनुहुन्न, हामीले हाम्रो संस्कार संस्कृति बचाइराख्नुपर्छ। हामीले त्यसले नै हामी संस्कार र संस्कृतिमा हामी चाहिँ धनी छौँ र हामीले संस्कार संस्कृति बचाइराख्यौँ भने हाम्रो पहिचान पनि जोगिन्छ होइन। पहिचान हाम्रो पहिचान भनेकै हाम्रो संस्कार संस्कृति हो होइन। हाम्रो बहुभाषी बहुधार्मिक हाम्रो यो नेपालमा बहुभाषिक बहुधार्मिक व्यक्तिहरूको चाहिँ बसोबास रहेको छ। हाम्रो एक गाउँबाट अर्को गाउँमा जाँदाखेरि विभिन्न संस्कार संस्कृतिहरू रहेका छन्, ती चाहिँ हामीले जोगाउनुपर्छ। ती चाहिँ हामीले आधुनिकताको नाममा बिर्सनु हुँदैन, हामीले भुल्नु हुँदैन होइन। र यस्ता सङ्ग्रहालयहरूले चाहिँ यी कुराहरूलाई चाहिँ जगेर्ना गर्ने चाहिँ प्रयास गरेको छ होइन। यसबाट चाहिँ हामीले चाहिँ सिक्नुपर्ने कुराहरू धेरै छ साथीहरू होइन। तपाईँहरू यदि इतिहासको विद्यार्थी हुनुहुन्छ र तपाईँलाई यो पुराना कुराहरू हाम्रो कस्तो थियो त पहिला, हाम्रो चालचलन कस्तो रहेको थियो होइन, हाम्रो बाबुबाजेले कस्तो भाँडाकुँडा प्रयोग गर्थे होइन, ती कुराहरू इतिहाससँग सम्बन्धित कुराहरू चाहिँ जान्नको लागि चाहिँ तपाईँहरू यस्ता सङ्ग्रहालयहरूमा भिजिट गर्नुभयो भने चाहिँ तपाईँले ती कुराहरू जान्नुहुन्छ। र यहाँ सङ्ग्रहालयमा राखिएका यो नौमती बाजाहरू अहिले अब विभिन्न ठाउँबाट यो नौमती बाजाको संरक्षणको प्रयास त गरिएको छ, तर हाम्रो पहिलाको जस्तो चाहिँ छैन, किनकि पहिला हाम्रो गाउँपछि हुन्थ्यो होइन। यी बाजाहरू हामीले बिस्तारै आधुनिक बाजाहरूले चाहिँ यसलाई रिप्लेस गर्दै लगेको हो कि जस्तो भइरहेको छ। तर पनि हामीले यस्ता कुराहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ। यो हाम्रो संस्कार संस्कृति बचायौँ भने नै हामी अब बच्छौँ साथीहरू। मैले चाहिँ यी तपाईँहरूलाई देखाएँ हाम्रो यो गोर्खा सङ्ग्रहालयमा सङ्ग्रहित विभिन्न वस्तुहरू होइन देखाएँ। अब चाहिँ म बाहिर निस्किँदैछु। बाहिर निस्केर अरू अरू गोर्खा सङ्ग्रहालय वरिपरिको दृश्य चाहिँ कस्तो रहेको छ तपाईँहरूलाई त्यो देखाउनेछु साथीहरू। यो चाहिँ तोप, हाम्रो बाबुबाजेले चाहिँ यही तोप पड्काएर चाहिँ यही तोप प्रयोग गरेर चाहिँ युद्ध लडेका थिए होइन। त्यस्तो रहेको छ साथीहरू। यो ठाउँमा तपाईँ जानुभयो भने वातावरण एकदम शान्त रहेको छ होइन। यस्तो तपाईँ चाहिँ फ्रेस हुनको लागि पनि जान सक्नुहुन्छ होइन। यहाँ गएर तपाईँ यदि फोटोहरू खिच्न सक्नुहुन्छ यहाँ गएर, र आफ्नो इतिहास पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ पहिला पहिलाको हाम्रो बाबुबाजेले बनाएका आर्किटेक्ट यस्तो रहेको छ होइन। अहिले चाहिँ यहाँ यो गोर्खा दरबार सङ्ग्रहालय चाहिँ यसरी विभिन्न फुलहरू रोपेर अहिले सजावट पनि गरिएको छ। अब यहाँबाट म तलतिर जाँदैछु, तलतिरको दृश्यहरू तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ होइन। यो चाहिँ गोर्खा दरबारको दृश्य, सङ्ग्रहालयको दृश्य चाहिँ तपाईँहरूले देखिरहनु भएको छ होइन। यस्तो रहेको छ। तपाईँहरू भिजिट गर्नुभयो भने अवश्य पनि गोर्खा दरबार सङ्ग्रहालय चाहिँ छुटाउनुहुन्न है साथीहरू। तपाईँ गोर्खा जानुहुन्छ अथवा गोर्खा भिजिट गर्नुहुन्छ भने गोर्खा सङ्ग्रहालय चाहिँ छुटाउनुहुन्न। म चाहिँ अहिले तलतिर झर्दैछु र क्यामेरा चाहिँ हिँड्दाखेरि चाहिँ अलिअलि हल्लिएको छ साथीहरू। र हामी अहिले चाहिँ तल पृथ्वीनारायण शाहको चाहिँ जहाँ शालिग राखिएको छ त्यहाँ चाहिँ हामी जाँदैछौँ होइन। तपाईँले चाहिँ शालिग त्यहाँ देखिसक्नुभयो होला होइन। त्यहाँ चाहिँ रहेको छ पृथ्वीनारायण शाहको शालिग। तपाईँहरूले पृथ्वीनारायण शाह सम्बन्धीको इतिहास त पढ्नुभएको होला होइन, इतिहास त थाहा छ होला हजुरहरूलाई। र यदि पढ्नुभएको छैन भने हाम्रो पृथ्वीनारायण शाहको चाहिँ इतिहास पढ्नुहोला। उहाँले यो राष्ट्र निर्माणमा चाहिँ दिनुभएको योगदानको बारेमा तपाईँलाई थाहा हुनुहुन्छ होइन। पहिलाको 22 24 राज्य कसरी चाहिँ एकीकरण गरेर चाहिँ यो विशाल नेपाल चाहिँ बनाउनु भयो, त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ इतिहास पढेर चाहिँ तपाईँलाई थाहा हुन्छ होइन। इतिहास पढ्नु भएको छ भने तपाईँले चाहिँ त्यहाँ गएर चाहिँ हेर्दाखेरि चाहिँ ओहो यस्तो हामीले पढेको थियौँ, यस्तो रहेछ भनेर अझ तपाईँलाई चाहिँ इतिहास पढेर त्यही ठाउँमा पुग्दाखेरि चाहिँ अझ तपाईँलाई चाहिँ गुड फिल्स हुन्छ। इतिहास पढेर इतिहासको त्यही ठाउँ देख्दाखेरि यस्तो रहेछ यो ठाउँ, यसरी सूत्रपात भएको रहेछ एकीकरणको होइन। ती कुराहरू पनि तपाईँले चाहिँ जान्नुहुनेछ। अब यो त तपाईँहरूले क्यामेराबाट खिचेको दृश्य चाहिँ तपाईँले देख्नुभएको छ होइन। यो त तपाईँले आफ्नै आँखाले चाहिँ हेर्नुभयो भने अझ तपाईँ चाहिँ यसमा चाहिँ अझ खुसी हुनुहुन्छ, अझ तपाईँलाई आनन्द आउनेछ, अझ तपाईँ चाहिँ ओहो मैले यस्तो ठाउँ घुम्न पाएँ भनेर तपाईँले चाहिँ एकदम राम्रो फिल गर्नुहुन्छ, एकदम गुड फिल गर्नुहुन्छ होइन। यो चाहिँ तपाईँले क्यामेराबाट खिचिएको दृश्य, मोबाइलको क्यामेराबाट खिचिएको दृश्यहरू चाहिँ हेरिरहनु भएको छ। यो ठाउँ यस्तो रहेछ है, जानुपर्ने रहेछ है भन्ने चाहिँ तपाईँलाई पर्छ होला यो भिडियो हेरिसकेपछि। किनकि हामीले हाम्रो इतिहासहरू थाहा पाउनको लागि, हामीले हाम्रो इतिहासलाई होइन हेर्नको लागि चाहिँ एकचोटि गोर्खा दरबार सङ्ग्रहालय त जानै पर्छ साथीहरू। यो चाहिँ हाम्रो गोर्खाको सङ्ग्रहालय वरिपरिको चाहिँ दृश्यहरू तपाईँले देखिरहनु भएको छ होइन। यहाँ चाहिँ यस्तो दृश्यहरू रहेको छ, तपाईँले चाहिँ देखिरहनु भएको छ होला। तपाईँ गोर्खा भिजिट गर्नको लागि यो मात्र होइन, अरू अरू ऐतिहासिक ठाउँहरू पनि रहेको छ गोर्खामा। तपाईँले ती ऐतिहासिक ठाउँहरू भिजिट गर्दा चाहिँ तपाईँलाई अझ रमाइलो फिल हुन्छ, अझ राम्रो फिल हुन्छ होइन। यहाँ चाहिँ अब त्यो बेलामा चाहिँ मौसम अलि पानी परिरहेको थियो होइन। पानी पर्दाखेरि अब कुहिरो आउने जाने र त्यस्तो भइरहेको थियो। अब अहिले चाहिँ फेरि कुहिरो लागिसकेको छ त्यहाँ होइन। दृश्यमा पनि तपाईँले देखिरहनु भएको छ होला होइन। कुहिरो एकैछिनमा लाग्ने एकैछिनमा ऊ हुने जस्तो चाहिँ भइरहेको थियो त्यहाँ। आइयो म त प्राय आफ्नो ठाउँमा, आफ्नो जन्म जिल्लामा पुग्दाखेरि चाहिँ मैले छुटाउने प्राय भिजिट गरिरहने ठाउँमा चाहिँ गोर्खा सङ्ग्रहालय पनि पर्छ। यहाँ सङ्ग्रहालय होइन, अरू अरू पनि यहाँ बाल उद्यानहरू पनि रहेको छ होइन, बालबालिकाहरू खेल्ने ठाउँहरू पनि रहेको छ यहाँ तलतिर चाहिँ। यो चाहिँ अब अहिले चाहिँ अब यो तुवालो लागिसकेको छ। यो पानी पर्दाखेरि चाहिँ अहिले गोर्खा पनि, गोर्खा जिल्लाको सदरमुकाम पनि हाइटमै रहेको छ। त्यस्तो हुँदाखेरि अब यो मौसम चाहिँ बेला बेलामा परिवर्तन भइरहन्छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। लगभग हामी भिडियोको अन्तिम अन्तिमतिर आइसकेका छौँ। तपाईँले यस भिडियोमा चाहिँ गोर्खा दरबार सङ्ग्रहालयको विभिन्न ऐतिहासिक पुरातात्विक चिजवस्तुहरू जुन देख्नुभयो होइन, तपाईँहरूलाई कस्तो लाग्यो यो चाहिँ यस्तो भिडियो, यस्तै खालको जानकारीमूलक भिडियो चाहिँ म यसै च्यानल मार्फत ल्याउने चाहिँ प्रयास गरिरहेको हुन्छु। तपाईँहरूले सब्सक्राइब गरेर राख्नुहोला। तपाईँले यस भिडियो हेरेर पनि केही कुराहरू चाहिँ थाहा पाउनुभयो होला होइन, केही कुराहरू आफूले देख्नुभयो होला भन्ने चाहिँ मैले आशा गरेको छु। अब चाहिँ म गोर्खा सङ्ग्रहालयबाट चाहिँ बाहिरिँदैछु होइन। अब हामी भिडियोको पनि अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब बाहिरिएपछि यो भिडियो सकिनेछ र तपाईँहरूले चाहिँ यो भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला भिडियो कस्तो लाग्यो र आफ्नो मनमा लागेको विचारहरू पनि तपाईँले यस भिडियोमा कमेन्ट मार्फत चाहिँ छोड्न सक्नुहुन्छ। अब चाहिँ म यहाँबाट चाहिँ बाहिरिँदैछु साथीहरू। अब मैले गोर्खा दरबार सङ्ग्रहालयको सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई देखाएँ। अब यहाँबाट बाहिरिएँ। यो चाहिँ गोर्खा दरबारको बाहिर प्रवेशद्वारको चाहिँ रहेको छ र यहाँ चाहिँ विभिन्न विदेशी पर्यटकहरू पनि घुम्न आउनुहुन्छ। गोर्खा आइसकेपछि गोर्खा दरबार सङ्ग्रहालय नघुम्ने त कुरा हुँदैन। यहाँ विभिन्न विदेशी पर्यटकहरू पनि यहाँ चाहिँ घुम्न आउनुहुन्छ। यस्तो रहेको छ। अब यहाँबाट चाहिँ यो भिडियो आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।